भगवान श्रीकृष्णको जन्म भएको उपलक्ष्यमा आज सोमबार देशभर विभिन्न कार्यक्रम गरी श्रीकृष्ण जन्म अष्टमीको पर्व मनाइँदैछ। कृष्ण अष्टमी पर्व मनाउनकै लागि सोमबार बिहानदेखि देशभरका कृष्ण मन्दिर भक्तजनहरूले भरिएका छन्। त्यसैमाथि ललितपुरको पाटन स्थित कृष्ण मन्दिरमा बिहानदेखि कृष्ण पूजा गर्नेहरूको भीड लागेको छ। मन्दिर प्रवेशको मूल गेटदेखि नै भक्तजनहरू बिहानदेखि लामबद्ध भएर पूजा गर्ने पालो कुरिरहेका छन्। वैदिक सनातन हिन्दू धर्मावलम्बीले श्रीकृष्ण जन्माष्टमी पर्व आज देशभर भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्ण मनाउँदैछन्। ज्ञानयोग, कर्मयोग र भक्तियोगका भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्म अष्टमी र रातलाई महोरात्रि भनिन्छ। यस दिन देशभरका कृष्ण मन्दिरमा भगवान श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नका साथै विशेष गरी महिला पुरुष व्रत बसी रातभर जागरण बस्ने प्रचलन छ। अन्याय, अत्याचार र राक्षसी प्रवृत्तिबाट सम्पूर्ण मानवको रक्षा गर्न भगवान विष्णुको आठौं अवतारका रूपमा जन्मिनुभएका श्रीकृष्णले आजीवन सत्यको पक्षमा रही सत्कर्मका लागि मानव समुदायलाई प्रेरित गर्नुभएको थियो। कुरुक्षेत्रमा कौरवसँगको लडाईँमा संलग्न पाण्डवहरूमध्येका अर्जुनलाई उपदेश दिने क्रममा स्वयं भगवान श्रीकृष्णका मुखारबिन्दुबाट व्यक्त श्रीमद् भागवत गीता पवित्र ग्रन्थ मानिन्छ। बाल्यकालदेखि नै आफ्ना विचित्र लीला देखाउनुभएका श्रीकृष्णले पूतना, कंस, जरासन्ध र शिशुपालन जस्ता दानवी प्रविधिको संहार गर्नुभएको पौराणिक ग्रन्थमा उल्लेख छ। तिनै श्रीकृष्णको जन्मदिनको अवसरमा आज श्रीकृष्ण अष्टमी पर्व हौसलाका साथ देशभरका कृष्ण मन्दिरमा कृष्ण बन्ने र कृष्ण पुज्नेको भीड छ।